Sponsored by
Bagmati Plastic. Super strong, चल्छ लाइफ लङ।
दर्शकबिन नमस्कार। स्थानीय खबरलाई प्राथमिकतामा राखेर हाम्रो विराटनगरले तयार पारेको आजका प्रमुख 10 समाचारमा स्वागत छ। सुरु गरौँ आजका टप 10 खबरहरूबाट। नेकपा एमालेका नेता रामबहादुर थापा बादल गृहमन्त्रीमा पुनः नियुक्ति हुनुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले आइतबार बादललाई गृहमन्त्रीमा नियुक्त गर्नुभएको हो। राष्ट्रिय सभा सदस्यबाट पदमुक्त भएसँगै बादल गृहमन्त्रीबाट पनि स्वतः पदमुक्त हुनुभएको थियो। पदमुक्त भए लगत्तै प्रधानमन्त्री ओलीले गृहमन्त्री थापालाई गृहमन्त्रीमा नियुक्ति गर्न राष्ट्रपति भण्डारी समक्ष सिफारिस गर्नुभएको थियो। गृहमन्त्री बादलले आइतबार नै शपथ ग्रहण गर्नुभएको छ। सांसद नरहेका व्यक्ति 6 महिनासम्म मन्त्री हुन पाउने संवैधानिक व्यवस्था छ। थापा त्यही संवैधानिक व्यवस्था अनुसार फेरि गृहमन्त्री बन्नुभएको हो। प्रदेश 1 को प्रदेशसभाको हिउँदे अधिवेशन अन्त्य भएको छ। आइतबार बसेको प्रदेशसभा बैठकमा सभामुख प्रदीप कुमार भण्डारीले प्रदेश प्रमुख सोमनाथ अधिकारी प्यासीले पठाएको हिउँदे अधिवेशन अन्त्यको पत्र पढेर सुनाएसँगै हिउँदे अधिवेशन अन्त्य भएको हो। मन्त्री परिषद बैठकको सिफारिसमा प्रदेश प्रमुख सोमनाथ अधिकारी प्यासीले आइतबार राति 12 बजेदेखि लागू हुने गरी प्रदेशसभाको 7औं अधिवेशन अन्त्य गर्नुभएको छ। हिउँदे अधिवेशनको अन्तिम दिनको बैठकमा पनि प्रतिपक्षी दलहरूले विरोध जनाएपछि मुख्यमन्त्री शेरधन राईले सम्बोधन समेत गर्न पाउनु भएन। प्रदेश नम्बर 1 मा आज 43 जना कोरोना संक्रमित थपिएका छन्। मोरङमा 29, सुनसरीमा 6, झापामा 1 र प्रदेश 1 बाहिरका 7 जना रहेको सामाजिक विकास मन्त्रालयले जनाएको छ। मोरङको विराटनगरमा 12 महिला र 15 पुरुषसहित 27, बुढीगङ्गा र कानेपोखरीमा 1-1, सुनसरीको इटहरीमा 3, बर्जु, इनरुवा र हरिनगरामा 1-1, झापाको अर्जुनधारामा 1 र प्रदेश 1 बाहिरका 7 जनामा संक्रमण देखिएको मन्त्रालयले जनाएको छ। यो सँगै प्रदेश 1 मा कोरोना संक्रमितको संख्या 30,647 पुगेको छ। संक्रमित भएका मध्ये 29,909 जना संक्रमण मुक्त भएका छन्। हाल सक्रिय संक्रमितको संख्या 266 जना रहेको मन्त्रालयले जनाएको छ। प्रदेश 1 मा आज 334 जनाको PCR परीक्षण गरिएको छ। परीक्षण गरिएका मध्ये 18 महिला र 25 पुरुषको रिपोर्ट पोजिटिभ आएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। विराटनगर स्थित सिंगिया खोलामा एक बालक मृत अवस्थामा फेला परेका छन्। शनिबार साँझदेखि हराइरहेका विराटनगर 8 हाटखोलाका 7 वर्षीय उलभ बस्नेत आइतबार मृत अवस्थामा फेला परेका हुन्। केही साथीहरूसँग खेल्ने क्रममा बालक खोलामा पुगेको र डुबेर मृत्यु भएको हुन सक्ने प्रहरीको अनुमान छ। मृतक बालक शनिबारदेखि हराइरहेको र आज मृत अवस्थामा फेला परेको जिल्ला प्रहरी कार्यालय मोरङका प्रवक्ता प्रहरी नायब उपरीक्षक मानबहादुर राईले जानकारी दिनुभयो। उहाँले घटनाका विषयमा थप अनुसन्धान भइरहेको बताउनुभयो। हुलाकी राजमार्ग अन्तर्गत मोरङको धनपालथान गाउँपालिकामा शनिबार राति सडक दुर्घटनामा परी एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा रङ्गेली नगरपालिका 3 मङ्गलबारेका 25 वर्षीय भोला शर्मा छन्। रङ्गेली विराटनगर सडक खण्ड अन्तर्गत धनपालथान 4 स्थित भलुवा चोक नजिकै बनाउँदै गरेको कलभटमा को 27 प 6459 नम्बरको मोटरसाइकल दुर्घटना हुँदा शर्माको घटनास्थलमै मृत्यु भएको हो। दुर्घटनाबाट मोटरसाइकल पछाडि बसेका स्थानीय 24 वर्षीय कस्मिक मुर्मु घाइते भएका छन्। उनको न्युरो अस्पताल विराटनगरमा उपचार भइरहेको इलाका प्रहरी कार्यालय रङ्गेलीका प्रहरी निरीक्षक अनमोल खड्काले जानकारी दिनुभयो। सुनसरीको बर्जु गाउँपालिकामा फागुन 6 गते भएको डकैतीको घटनामा संलग्न 5 जनालाई प्रहरीले सार्वजनिक गरेको छ। इलाका प्रहरी कार्यालय दुहबीले पत्रकार सम्मेलनको आयोजना गरी डकैतीमा संलग्नहरू सार्वजनिक गरेको हो। पत्रकार सम्मेलनमा दिइएको जानकारी अनुसार सुभाष चौधरीको घरमा भएको डकैतीको घटनामा उनकै बुहारी सिर्जना चौधरीको संलग्नता खुलेको छ। प्रहरीले घटनामा संलग्नताको आधारमा सिर्जनासहित पक्राउ परेका इटहरी 13 खनारका नमाजुद्दिन आलम, दुहबी 6का मर्तुजा मिया, मोरङको बुढीगङ्गाका अजिम मिया र बर्जुका सरबन ओरावलाई सार्वजनिक गरेको छ। प्रहरीले घटनामा संलग्न थप एकजनाको भने खोजी भइरहेको जनाएको छ। प्रहरीले घटनाको मुख्य योजनाकार नाताले बुहारी पर्ने सिर्जना चौधरी रहेको निष्कर्ष निकालेको छ। मोरङको धनपालथान गाउँपालिका 5 स्थित किसान आधारभूत विद्यालयको नयाँ भवन निर्माण हुने भएको छ। 100% दलित विद्यार्थी अध्ययन गर्ने उक्त विद्यालयमा निर्माण हुन लागेको भवनको जिल्ला समन्वय समिति मोरङका प्रमुख नरेश पोखरेल र धनपालथान 5 का वडाध्यक्ष गयानन्द सरदारले शिलान्यास गर्नुभयो। जिल्ला समन्वय समिति मोरङ, धनपालथान गाउँपालिका र वडा नम्बर 5 को संयुक्त लगानीमा विद्यालय परिसरमा 44 लाखको लागतमा 3 कोठे पक्की भवन निर्माण गर्न लागि धनपालथान 5 का वडाध्यक्ष सरदारले बताउनुभयो। भवन निर्माणका लागि जिल्ला समन्वय समिति मोरङले 40 लाख, धनपालथान गाउँपालिकाले 10 लाख र सम्बन्धित वडा कार्यालयले 15 लाख गरी 65 लाख बजेट विनियोजन गरेको छ।
प्रदेश 1 को राजधानी विराटनगर महानगरपालिकाको पाञ्चालीमा 8 करोडको लगानीमा पार्टी प्यालेस सञ्चालनमा आउने भएको छ। विराटनगर 12 स्थित पाञ्चालीमा यही वैशाख 8 गतेदेखि कञ्चनजङ्घा पार्टी प्यालेस सञ्चालनमा आउने भएको हो। सर्वसाधारणलाई विवाह, गोष्ठी तथा संस्कारजन्य कार्यक्रमहरू सम्पन्न गर्न सहजता होस् भन्ने उद्देश्यले सुविधा सम्पन्न सो पार्टी प्यालेसको निर्माण गरिएको जनाइएको छ। निर्माण पक्षले आज पत्रकार सम्मेलनको आयोजना गरी सो विषयमा जानकारी गराएको छ। पत्रकार सम्मेलनमा बोल्दै सञ्चालक भोला बरालले 4 कट्ठा 10 धुर जग्गामा वातानुकूलित सुविधासहितको 3वटा सभा कक्ष, विवाह कक्ष र 150वटा सवारी साधन अटाउने पार्किङको व्यवस्था गरिएको जानकारी दिनुभयो। त्यसैगरी पार्टी प्यालेस परिसरमै लिफ्टको सुविधा सहितको 5 तले भवनको निर्माण कार्य समेत जारी रहेको जनाइएको छ। बरालको एकल लगानीमा निर्माण गरिएको उक्त पार्टी प्यालेसले 50 जनालाई प्रत्यक्ष रोजगारी उपलब्ध गराउने भएको छ। भोजपुर सदरमुकामको स्थानीय टुडीखेलमा चौथो अन्तर्राष्ट्रिय आमन्त्रण मेयर गोल्ड कप फुटबल प्रतियोगिता सुरु भएको छ। प्रतियोगिताको प्रमुख अतिथि अखिल नेपाल फुटबल सङ्घका केन्द्रीय अध्यक्ष कर्मा छिरिङ शेर्पा र विशिष्ट अतिथि भोजपुर नगरपालिकाका मेयर कैलाश कुमार आलेले निर्णायकलाई बल हस्तान्तरण गर्दै उद्घाटन गर्नुभयो। भोजपुर जिल्ला फुटबल सङ्घको आयोजना, भोजपुर नगरपालिकाको मुख्य प्रायोजन तथा चौधरी ग्रुपको सहप्रायोजनमा सञ्चालन हुने प्रतियोगितामा अफ्रिकन रुट्स एसोसिएसन क्यामरुनको टिमसहित 8वटा टिमको सहभागिता रहनेछ। आगामी वैशाख 11 गतेसम्म सञ्चालन हुने प्रतियोगिताको विजेताले नगद 5 लाख र उपविजेताले 3 लाख रुपैयाँ प्राप्त गर्नेछन्। भारतको दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले अब दिल्लीमा 100 भन्दा कम आइसियु बेड मात्रै खाली रहेको बताउनु भएको छ। उहाँका अनुसार दिल्लीमा अहिले अक्सिजनको पनि अभाव देखिएको छ। पछिल्लो समय कोरोना संक्रमण तीव्र गतिमा बढिरहेकाले समस्या देखिएको उहाँले बताउनुभयो। आफूले केन्द्र सरकारसँग सहयोग मागिरहेको मुख्यमन्त्री केजरीवालले बताउनुभयो। केन्द्र सरकारले पनि उल्लेख्य सहयोग गरेको भन्दै उहाँले 7000 बेड कोरोनाका लागि छुट्याउन आफूले आग्रह गरेको बताउनुभयो। राज्य सरकारले अबको 3 दिनभित्र 6000 बेड बढाउने केजरीवालले बताउनुभयो। पछिल्लो 24 घण्टामा दिल्लीमा मात्र करिब 25,000 जना संक्रमित फेला परेका छन्। हवस् त, प्रमुख खबरहरू समेटिएको हाम्रो विराटनगरको टप 10 बुलेटिन आजलाई यति नै। भोलि फेरि दिनभरका ताजा खबरहरूका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। ताजा समाचारका लागि हाम्रो विराटनगर हेर्दै गर्नुहोला।